नमस्कार, तपाईँहरू जसले पनि हामीलाई हेरिरहनु भएको छ, विशेष आज हामी यहाँ सचेत युवाहरू भेला भएको छौँ र हजुरहरूलाई हामीले यो विषयमा जानकारी गराउनु पर्दाखेरि हामीले हिजोसम्म पनि भनिरहेका थियौँ कि आज हामीले एउटा शान्तिपूर्ण प्रतिवाद गर्ने निश्चय गरेको थियौँ। सिटिङ प्रोटेस्ट, जुन चाहिँ पिसफुल सिटिङ प्रोटेस्ट गर्ने भनेर तपाईँहरू धेरैले हामीले निमन्त्रणा गरेको थियौँ र तपाईँहरू पनि जुन चाहिँ आजको सिटिङ प्रोटेस्टमा विभिन्न ठाउँहरूबाट हामीसँग धेरै जोडिनुहुने तपाईँहरूले पनि हामीलाई खबर दिइसक्नु भएको थियो र हामी पनि त्यसको पूर्ण तयारीमा थियौँ। तर एउटा तपाईँहरू हामी सबैको लागि मलाई लाग्छ यो खुसीको कुरा हो। हिजो राति लगभग 1 बजीतिर हामीले एउटा समाचार पायौँ, जुन विषयमा हामीले एउटा प्रमुख विषयमा हामीले सिटिङ प्रोटेस्ट गर्न गएको थियौँ, सेमसोन तामाङलाई एरेस्ट गरिनुपर्छ भन्ने विषयलाई लिएर। र हामीले खबर पाए अनुसार राति 1 बजे सेमसोन तामाङलाई पक्राउ गरिएको छ। र प्रथममा तपाईँहरूलाई सबैलाई के भन्न चाहन्छु भने जो जो पनि आजको सिटिङ प्रोटेस्टमा तपाईँहरू आउनु हुँदै थियो, जसलाई अझै पनि खबर भएको छैन र तपाईँहरूलाई यो भिडियोको माध्यमबाट म आह्वान गर्न चाहन्छु, हामीले जुन चाहिँ आजको सिटिङ प्रोटेस्ट छ, यो सिटिङ प्रोटेस्टलाई हामीले कल अफ गरेको छौँ। किनभने हाम्रो जुन चाहिँ उद्देश्य थियो, हाम्रो प्रथम उद्देश्य भनेको सेमसोन तामाङलाई पक्राउ गरिनुपर्छ भन्ने हाम्रो उद्देश्य थियो। योदेखि अगाडि हाम्रो कुनै पनि आफ्नो व्यक्तिगत महत्वाकांक्षा थिएन। त्यस कारणले आज हामीले हाम्रो सिटिङ प्रोटेस्टलाई कल अफ गर्दैछौँ। तपाईँहरू सबैलाई यो सन्देश दिन चाहन्छु। आजको हाम्रो सिटिङ प्रोटेस्टमा हामी धेरै यहाँनिर भेला हुने निश्चय भएको थियो। सबैजनाले आफ्नो आफ्नो उपस्थिति जनाउने हामीलाई सन्देश पनि दिइसक्नु भएको थियो। र जुन चाहिँ यो खबर छ, सेमसोन तामाङलाई पक्राउ गरिएको खबर छ, यसमा हामी सम्पूर्ण सचेत युवाहरूबाट सिक्किम पुलिसलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज सिक्किम पुलिसको सराहनीय पहलले गर्दाखेरि एउटा सेमसोन तामाङ जस्तो एउटा अपराधीलाई पक्राउ गर्न हामी सबैजना सामूहिक रूपमा सफल भएका छौँ। यसले सिक्किम पुलिसको एफिसियन्सीलाई पनि पूर्ण रूपमा अगाडि ल्याउँछ भन्ने हामीले आशा पनि राखेको छौँ भविष्यमा। र अर्को कुरा, जुन चाहिँ हाम्रो यो आजको पिसफुल धरना थियो, यो धरना हामीले कहिले पनि यसलाई तपाईँको राजनीतिक रूपले जस्तो राजनीतिक महत्वाकांक्षा राखेर चाहिँ हामीले आजको धरना चाहिँ हामीले डाकेको थिएनौँ। यो प्योरली हेर्नु पर्दाखेरि चाहिँ जुन चाहिँ सेमसोन तामाङले एउटा सिक्किमे समाजलाई, हामी जस्तो नङ मासु भएर बसेको सिक्किमे समाजलाई बिथोल्ने प्रयास गरेको थियो, एउटा विष घोल्ने प्रयास गरेको थियो। यस्तो विष चाहिँ सिक्किमे समाजमा घोलिनु हुँदैन। भोलि तपाईँ हाम्रो भाइचारा बाँच्नुपर्छ। भोलि हामी चाहिँ सिक्किमको अरू तमाम मुद्दाहरूमा चाहिँ सामूहिक रूपमा सङ्घर्ष गर्न सक्नुपर्छ भनेर चाहिँ हामीले आजको यो जुन चाहिँ शान्तिपूर्ण जुलुस चाहिँ गर्ने निर्णय गरेको थियौँ। र यसमा फेरि पनि भन्न चाहन्छु, हामी यो विशेष युवाहरूबाट जसले पनि यो हाम्रो शान्तिपूर्ण जुलुसको लागि पहल गरेको थियौँ, हाम्रो तर्फबाट यो जुन चाहिँ जुलुस छ, यो जुलुसलाई हामी कल अफ गरेको हामी घोषणा गर्न चाहन्छौँ। अर्को कुरा, जुन चाहिँ यो सेमसोन तामाङ पक्राउ भएको छ, हाम्रो जुन चाहिँ मुभमेन्टको लगभग 8-10 घन्टा अगाडि पक्राउ भएको छ। र यहाँबाट पनि हामी स्पष्ट हुन्छौँ कि जब पनि जनसाधारणले प्रजातन्त्रमा केही चाहन्छ, जब पनि युवाहरूले प्रजातन्त्रमा तपाईँको प्रजातान्त्रिक प्रणालीलाई विश्वास गरेर प्रजातान्त्रिक अभ्यास गर्ने प्रयास गर्छ, त्यो प्रयासले तपाईँ हामीमा यो रिजल्टहरू उत्पन्न गराउँछ, यस्तो रिजल्टहरू तपाईँ हाम्रो अभ्यासले नै अगाडि निकाल्छ भन्ने कुरा पनि यो जुन चाहिँ हाम्रो आजको धरनाबाट हामी स्पष्ट भएका छौँ। र भोलिको दिनमा म तपाईँहरू सम्पूर्ण सिक्किमे समाजलाई के आह्वान गर्न चाहन्छु भने, भोलिको दिनमा तपाईँ हाम्रो समाजमा यस्तो घटना घट्छ र यस्तो घटनाले तपाईँ हाम्रो समाजलाई बिथोल्ने काम गर्छ भने चाहिँ तपाईँ हामी सम्पूर्ण सिक्किमे समाज एक भएर चाहिँ यस्तो खालको विषयमा सङ्घर्ष गर्नुपर्छ भन्ने म तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु। र अर्को कुरा, जुन चाहिँ यो कज छ, यो कजले भोलिको दिनमा एउटा नराम्रो स्थिति सृजना पैदा गर्छ भनेर जसले यो सेमसोन तामाङ पक्राउ हुनुपर्छ, यस्तो जातिवादी विषय हाम्रो समाजमा आउनु हुँदैन। जातीय विषयभन्दा हाम्रोमा अरू पनि तमाम प्रमुख विषयहरू हाम्रो समाजमा बहस हुनुपर्छ र त्यो विषयहरूमा चाहिँ सरकारले अथवा विभागले पनि आफ्नो ध्यान त्यहाँ हालेर चाहिँ त्यो समस्याहरूलाई समाधान गर्नुपर्छ भनेर जसले पनि यो जुन चाहिँ इस्युमा समर्थन गर्नुभएको थियो, उहाँहरू सबैजनालाई हामी युवाहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भविष्यमा पनि हामीले अपेक्षा गरेको छौँ, तपाईँहरूले यस्तो विषयहरूमा र तमाम अरू विषयहरूमा पनि हामी सबै भएर सामूहिक रूपमा एक भएर चाहिँ अगाडि बढ्छौँ अथवा तपाईँहरूले पनि आफ्नो तर्फबाट यस्तो विषयमा समर्थन गरिदिनुहुन्छ भन्ने चाहिँ हामीले पूर्ण आशा राखेको छौँ। र अर्को कुरा, सेमसोन तामाङलाई पक्राउ गरिएको खबर हामीले सुनेको छौँ। अहिले पनि पुलिस प्रशासनबाट हामीले एउटा अफिसियल स्टेटमेन्ट पाएको छैनौँ र हामी एकदमै होपफुल छौँ पुलिस प्रशासनले चाँडै नै अफिसियल स्टेटमेन्ट पनि जारी गर्नुहुन्छ होला। र अर्को कुरा के छ भने सेमसोन तामाङलाई एरेस्ट गरिने एउटा प्रमुख विषय हो र एरेस्ट गरिसकेर कानुनले उसलाई कस्तो सजाय दिन्छ, पुलिस प्रशासनलाई हामी सम्पूर्ण युवाहरूबाट यो पनि आह्वान गर्न चाहन्छौँ, एउटा बिन्ती गर्न चाहन्छौँ, कानुन अनुसार सेमसोन तामाङलाई चाहिँ तपाईँको कारबाही हुनुपर्छ। उसले जस्तो हाम्रो सिक्किमे समाजलाई आज टुक्रा टुक्रा बनाउने प्रयास गरेको छ, हाम्रो सिक्किमे समाजलाई बिथोल्ने प्रयास गरेको छ, यसको सजाय चाहिँ सेमसोन तामाङले पाउनुपर्छ। र भोलिको दिनमा चाहिँ सेमसोन तामाङ जस्तो, आज सेमसोन तामाङ मान्छे मात्र होइन, यस्तो विचार चाहिँ सिक्किमे समाजमा जन्मिनु हुँदैन, सिक्किमे समाजले यस्तो विचार पाउनु हुँदैन भन्ने चाहिँ युवाहरूको यो पनि माग हो। र अर्को कुरा विशेष अन्तमा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो जुन चाहिँ हाम्रो सङ्घर्ष थियो, यो सङ्घर्ष चाहिँ एउटा हामीले एउटा जित हासिल गरेको छौँ भन्न पनि हामीलाई सायद दुई मत छैन यो सङ्घर्षमा, किनभने आज मात्र होइन, हामीले लगभग 8 दिन 10 दिन अगाडिदेखि चाहिँ निरन्तर रूपमा चाहिँ सङ्घर्ष गरिरहेको छौँ। अनि अर्को कुरा, हाम्रो सङ्घर्ष भनेको सम्पूर्ण सिक्किमे समाजलाई हामीले एक गराउने हो। अहिले जुन चाहिँ हामी सिक्किमे समाज विभिन्न कुराहरूमा विभाजित भएको छौँ, उहाँहरू सबैलाई हामी चाहिँ एउटै सूत्रमा ल्याउने पनि हाम्रो सङ्घर्ष हो। र यो मुहिममा, यो सङ्घर्षमा चाहिँ सम्पूर्ण सिक्किमेली समाजले हामीलाई भविष्यमा पनि साथ दिनुहुन्छ, तपाईँहरूले सहयोग दिनुहुन्छ भन्ने हामीले पूर्ण अपेक्षा राखेको छौँ। र अर्को कुरा, जुन चाहिँ यो जुन चाहिँ विषय छ, सेमसोन तामाङको विषय छ, यो विषयमा चाहिँ के भन्न चाहन्छु भने यो जुन चाहिँ हेट स्पिच उसले पैदा गरेको छ, उसले त्यो वक्तव्य दिएको छ, यसको पछाडिको जुन चाहिँ षड्यन्त्र छ, यो षड्यन्त्रलाई पनि सिक्किम पुलिसले चाहिँ पूर्ण रूपमा छानबिन गरिनुपर्छ र यो षड्यन्त्र चाहिँ के थियो भन्ने कुरा पनि हाम्रो सिक्किमे समाज अगाडि आउनुपर्छ भन्ने कुरालाई पनि तपाईँहरू माझ राख्दै आजको धरनालाई फेरि तपाईँहरू माझ हामी सम्पूर्ण यो आयोजक समितिको तर्फबाट यो आजको धरनालाई चाहिँ हामी पूर्ण रूपमा कल अफ गरेको हामी घोषणा गर्न चाहन्छौँ। धन्यवाद।